हेलो सबैजना ड्राइभिङ सिक्नु इच्छुक हुनुहुन्छ भने लाइसेन्स झिकेर मात्रै ड्राइभर हुँदैन है।
बिस्तारै बटार, हो बटार, बटार अझै हो यसरी, हो यति नै। ल अब यो पुरै खोल्नु हुँदैन।
यहाँ यसरी टायर पनि कसरी चेन्ज गर्ने सिकाउनु गइरहेको छ हाम्रो भाइले।
अब यो बटार यहाँ आउँदा यो जग उल्टाल्ने, अब यसरी यसरी बटार, यता हो यसरी बटार र यसरी टक्क हात घुमाउँदै घुमाउँदै टक्क हेरेर जग उठ्दै चक्का हेरेर उठ्दै उठ्दै नलजाऊ पछि हेर त, पछि तिमीले कार किन्यो भने टक्क यहाँ हेर बटार, त्यता होइन, त्यता मुसानको मुस, यसरी बटार हो टक्क यहाँ राख।
ओ जग कसरी खोल्ने यो कुराहरू पनि एकदम मजाले सिकाइरहेको छ। ऊ यता हेर्ने यता। हो ल, लाइसेन्स झिकेर मात्रै ड्राइभर हुँदैन नि त, टायर चेन्ज गर्नु जानु पर्यो।
हो अब यसलाई खोला यसरी पक्रेर दुइटा हातले अहिले साबुनमा किनिदिन्छु हो त्यसरी टक्क यसलाई यहाँ साइडमा राख्ने।
हो धुलो लाग्छ भने
अब यो चक्का,
नयाँ ल्याएर लगाउने, अब
यो नयाँ चक्का टक्क सोरुमदेखि लिएर टक्क यहाँ पक्रिने साइड साइडमा टक्क यो दुलोमा टक्क छिराउने, त्यहाँ हात त साइड साइडमा हो यसरी।
साइडमा पक्रेर।
ल हाम्रो बुनु चाहिँ अलिक एनर्जी खाएको छैन, दुब्लो छ। ल अब यो चारवटा टक्कै हाल्ने।
ल तपाईँहरू पनि सिक्नु इच्छुक हुनुहुन्छ भने टायर खोल्नुदेखि लिएर नेमाङ ड्राइभिङ सेन्टरमा
नेम्बाङ ड्राइभिङमा चाहिँ ड्राइभिङ मात्र होइन, हामी पार्ट्स पूर्जा पुरै चक्काहरू खोल्न ओर्न सब फिटिङ गर्न सिकाइन्छ है।
सिकाउँछ है। तपाईँहरू पनि सिक्नु इच्छुक हुनुहुन्छ भने आउनु होला नेमाङ ड्राइभिङ सेन्टरमा।
गाडी त जसले पनि कुदाउन सकिहाल्छ नि।
कालो सबै
गाडीको लाइसेन्स पास भएर मात्रै ड्राइभर हुँदैन नि त। हामीले गाडी सम्बन्धी साना साना कुराहरू सिकिएन भने कसरी ड्राइभर भयो?
साबुन ल्याइदिए।
ए त्यही कुराहरू पनि नेमाङ ड्राइभिङ सेन्टरमा मात्रै सिकाउँछ यस्ता कुराहरू। तपाईँहरूले युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। मन परेमा लाइक, सेयर र कमेन्ट, लास्टमा गएर सब्सक्राइब पनि गरिदिनु होला है।
ल अब यसले यसरी गर्ने
हो त्यसरी दुईवटा हातले ओके। अब यसरी गर्ने हो।
अनि बल्ल हो।
ए दामी।
अब यो बटाएर यो छड्के, कहिले पनि सिधा गर्नु हुँदैन, छड्के हो बटाएर सुई सुई साइकलको रेन्ज बटाएर जस्तो
नवीनाले ग्यारेज खोल्थ्यो अब एउटा
हाम्रो बहिनीले आज टायर चेन्ज गर्नुभयो, हातमा कालो लाग्यो, कपडामा पनि लाग्ने सम्भावना छ, नडराउनु होला।
ला नयाँ किनिदिनु नि यहाँ सेतो छ।
हस्, बहिनीले आज ड्राइभिङ एकदम राम्रो सिक्दै हुनुहुन्छ।
छिराउ
तपाईँहरू पनि सिक्नु इच्छुक हुनुहुन्छ भने आउनु होला। यसरी नै ड्राइभिङ सिक्नु इच्छुक हुनुहुन्छ भने नेमाङ ड्राइभिङ सेन्टरमा आउनु होला है।
हो। ए ठिक छ। अब यो
सबैजनालाई के भन्न चाहन्छु भने ड्राइभर लाइसेन्स झिकेर मात्रै ड्राइभर हुँदैन नि होइन। टायर चेन्ज गर्नु जानु पर्यो, मोबिल पानी सब कुराहरू हामीहरू सिकाउनेछौँ, हेर्नु होला।
अब फेरि सबै फेरि लस्कारे मजाले बल लिएर अलि रेड बुल एउटा हो टक्क हो। यसलाई फेरि टक्क।
टक्क लगाएर
अब यो झार, जग झार यहाँ होला, त्यो छोडिदेऊ। अब जग झार त यहाँ एउटा हात यहाँ, एउटा हात यहाँ। अब यता बटार हो यसरी जगेर चक्का बस्दै गयो सुई सुई बटार, त्यसो बटार अझै बटार हो बटार
कहाँ पावर पुग्छ तपाईँको?
ठिक छ।
हो
अब फेरि अब यसलाई यसरी मात्र कसिँदैन, अब फेरि यहाँ ल्याउने यसरी। अब यहाँ खुट्टाले टेक, यहाँ हो, यहाँ खुट्टाले टेक, यहाँ टेक, यहाँसम्म त, यहाँ टेक, यहाँ आऊ न, यहाँसम्म त यसलाई टेक हो त्यसरी बल लगाएर कति केजी छ हो?
चढेर
ल ठिक छ। अब अर्कोलाई फेरि यसलाई पनि ढिकी चौकी हो ठिक छ।
टक्कै छ्याप्दै भयो।
ल चढ हेर्नु यहाँ यसलाई माथि तान्ने,
त्यतापट्टि खुलो तेलको।
हेर्नु यसलाई माथि तान्ने, उतातिर खुलिरहेको छ हेर्नु त, तेलको पेट्रोल पम्प हो। पछाडिको डिक्कीको यो है, पछाडि टायरहरू राख्ने यो तान्दा पछाडि खुल्छ।
अब
अगाडिको बोनटको यहाँनिर हुन्छ हेर्नु, यो त्यो त केटालाई खोल्नु त,
ल यो बनोटको खोल्ने यहाँबाट हो।
यो बोनटको यो, पेट्रोलको यो, उयोको यो,
ल ए ल ल फेरि खोलिदेऊ, बहिनीले खोल्छ। ल थानामाथि हो,
हो। अब लक लगाउने त्यसलाई यसरी हो, यहाँ छिराउने।
यो उठाउने
अब तपाईँहरूलाई गाडीको हेर्नु सुरु टाइममा हामीले ध्यान दिनु तान न, केही हुँदैन, भाँचिँदैन, तान।
आँखा थाहा कति तातो।
हेर्नु यसलाई डिपिस्टिक भन्छ।
कुसेर कुसेर त्यसले कुसेर।
हेर्नु मोबिल छ या छैन, यसले पुस्ने गाडी राखेको ठाउँमा यसलाई टक्क
डिप स्टिक भनेको लट्ठी, डिप भनेको गहिराइ।
यहाँ हेर्नु छिराउने फेरि दुईचोटि है, एकचोटि पुस्ने एकचोटि छिराउने।
जानेन भने लिपस्टिक भन्दा नि हुँदो रहेछ।
मोबिल छ नि होइन, हो गाडी कन्डिसनको छ।
लिपस्टिक भन्न जानेन भने।
पहिलो कुरामा गाडी स्टार्ट गर्नुभन्दा अगाडि मोबिल हेर्ने, दोस्रोमा तपाईँहरूले पानी छ छैन यहाँ हेर्नु, गाडीमा पानी छ छैन यहाँ हेर्नु, पानी हुनु पर्यो है अनिवार्य। यसले चाहिँ चिस्याउने काम गर्छ, इन्जिनलाई चिच्याउने कुलेन भन्छ है,
कुलेन
चिच्याउने।
चिच्याउने पुरै टाइट हुनु पर्यो।
चिसो।
अनि टक
एकछिन एकछिन एकछिन, यहाँ छ त अझै काम। अब यसलाई यहाँनिर हुन्छ एउटा ओइल, यसलाई के भन्छ? Brake oil.
Brake oil,
यहाँ ब्रेक लागेन तपाईँको भने के हेर्ने?
Brake oil.
Brake oil. यहाँनिर ब्रेक ओइल पनि कम भइसकेको रहेछ, यहाँ हेर्नु सक्नुहुन्छ, हल्का रातो कलरको हुन्छ। जहिले पनि ब्रेक गाडीको लागेन भने ब्रेकमा ओइल छ कि छैन छ कि छैन भनेर त चेक गर्नु पऱ्यो नि त।
अरू गाडीको त सेतो हुन्छ त है,
ब्रेक ओइल हेर्ने है, मास्टर सिलिन्डरमा पहिला कुरा ध्यान दिएर हेर्नुपर्छ।
के दाइ, के दाइ, डिजलवाला गाडी त सेतो त सेतो हुन्छ, पेट्रोलको त।
अनि यो हेर्नुपर्छ मास्टर सिलिन्डर भन्छ, ब्रेक फेल भयो भन्छ मान्छेले, के भएर ब्रेक फेल हुन्छ त?
दाइ दाइ दाइ, यो चाहिँ किन फुस्कियो फुस्कियो गर्छ
ब्रेक ओइल नभएपछि ब्रेक फेल हुने कुरा भइहाल्यो। अनि तपाईँलाई यहाँनिर कहाँबाट हावा लिक भयो भने पनि ब्रेक फेल हुन्छ है।
क्या दाइ?
अब यो अघि भनेको थियो भाइले, यसलाई डिबिस्टिक, तपाईँहरूले ध्यान दिनुपर्ने कुरा यो डिबिस्टिक भनेको छ।
अनि यो चाहिँ किन फुस्कियो फुस्कियो गर्छ
यो एउटा लट्ठी देख्दै हुनुहुन्छ, यसले चाहिँ के गर्छ काम भनेपछि यसले चाहिँ हामीहरूले मोबिल कति छ भनेर नाप्नुपर्ने हो क्या। यहाँनिर देखाएको हुन्छ। बिहानै जहिले गाडी चलाउनुभन्दा अगाडि हामीहरूले यो लट्ठी देख्दै हुनुहुन्छ नि, डिबिस्टिक भन्छ यो लट्ठीलाई चाहिँ, यसलाई चाहिँ ठ्याक्क पुसेर ठ्याक्कसँगले लगाउने अनि चट्ट चेक गर्ने यसरी है।
दाइ? अनि यसलाई चाहिँ के, यो चाहिँ के भएर फुस्किने काम गर्छ के दाइ? दाइ यो भन्नु त।
पानी पनि हामीले बिहान यहाँनिर हेर्नुपर्ने हुन्छ। यहाँ पानीको सबै यस्तो हुन्छ है, सबैजनाले हेर्नु होला। गाडीको फ्युजहरू यहाँनिर अब गाडी स्टार्ट भएन, लाइट बलेन, हर्न बजेन भने हामीले के चेक गर्नुपर्ने हुन्छ? पहिलो डेस्कबोर्डमा पावर आएन भने हामीले यो फ्युज अनिवार्य हेर्नुपर्ने हुन्छ। यो चाहिँ अब फेनको फ्युज हो, यो लाइनको सबै यहाँ हुन्छ। यो फेनको फ्युजहरू, फ्युज भनेको चाहिँ के हो भनेर कन्फ्युज हुनुहुन्छ होला तपाईँहरू। यहाँनिर यो एउटा छ नि फ्युज देख्दै हुनुहुन्छ, यो चाहिँ बिचमा सर्ट जोडिराखेको छ भने मात्रै काम गर्छ। यो भित्र डढेर यहाँनिर चट्ट चुटिएको छ भने चाहिँ काम गर्दैन है। यो सबैजनाले हेर्नु होला। ल आउनु होला है ड्राइभिङ सिक्नु, तपाईँहरू पनि इच्छुक हुनुहुन्छ यसरी नै गाडी सिक्नु भने नेम्बाङ ड्राइभिङ सेन्टरमा आउनु होला। दमक छ झापा, इच्छुक हुनुहुन्छ भने आउनु होला। ट्रायल सेन्टर चाहिँ वडा नम्बर 8 कार्यालयमा हो। कार्यालय जाने बाटो अलि 1 किलोमिटर तल। तपाईँहरू पनि सिक्नु इच्छुक हुनुहुन्छ भने आउनु होला नेम्बाङ ड्राइभिङ सेन्टरमा।
अब तपाईँको यसले लक, अघि लकले काम गरेन, यसले चाबीले डिक्की पनि खुल्छ है।
यसरी नै ड्राइभिङ सिक्नु इच्छुक हुनुहुन्छ भने आजै कन्ट्याक्ट गर्नु होला।
यहाँ चाबी छिराउने, यहाँ चाहिँ मान्छे, यो केटी यसरी केटालाई मात्रै काम दिन्छ, केटी भएदेखि केटी
ए
अनि के भन्छ, तपाईँहरूले सिक्नुभयो कि भएन टायर खोल्नु?
लुगाउने बोर्डर पारी
सिक्नुभयो नि? ल ठिक छ, ल ल ल ल। अब तपाईँहरूले यो टायर चेन्ज त गर्नुभयो, यहाँ तल टायरमा टाँसेको स्टिकर पनि उकाउनु पर्छ नि त, हामीले यत्तिकै कुदाउनु मिल्दैन क्या।
यो उकाएन भने के हुन्छ?
पङ्चर फेरि
त्यो उकाउनु पर्छ क्या। हो, यो पनि उकाउनु पर्छ है, हो यसरी। ओके, टायर पनि पम्चर होइन, अब त्यो खोल्नुपर्छ नि त।
यसैले पङ्चर हुन्छ त?
ल ल।
हुन्छ नि त।